Hello, good evening guys, welcome to my new vlog guys. After long time नयाँ भ्लग आउँदैछ गाइज, हेरेर साथ दिनु होला है। फ्रम रुकुम देखो गाइज, रुकुमदेखिको भ्लग हजुरहरूलाई जहाँ देखाउँदैछु। रुकुम पूर्वको कमलदह भयो। यस्तरी डाँडा घुमेर यो बाटो हुँदै लुकुम जाने हो, लुकुम। अहिले चाहिँ यो माथिको डाँडोमा भ्यू हेर्नको लागि जाँदैछौँ हामी। देख्न सक्नुहुन्छ कमलदह, हाम्रो रुकुम पूर्व रुकुमको रुकुमकोटमा रहेको कमलदह तल छ। यस्तो छ नजारा। हामी चाहिँ यस्तो भिरको बाटो हुँदै तल सिँढीहरू यस्तो छ, सिँढी चढेर अझै माथि छ जानुपर्ने, जाँदैछौँ। यहाँदेखि देखिने टक्क पारी कस्तो दामी गाउँ बस्ती बसेको भ्यू, यस्तो नजारा दामी छ कि बवाल। यहाँ चाहिँ शिव भगवानको मूर्ति रहेछ। यो ढुङ्गामा सायद नाग देवता देखेर होला शिव भगवानको मूर्ति यस्तो खतरा बनाएको छ। यस्तो छ है शिव मन्दिर छ यहाँ ठ्याक्क तल कमलदह है, दह यस्तो बवाल छ होइन। यी भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिन्छ। यहाँ चाहिँ यो शिव भगवानको हमेसा एनी टाइम, सायद हामी आउँदाखेरि त ढोकै खुल्ला थियो, सायद हामी लक्की भएर होला, अरू बेला हुन्छ कि नै थाहा भएन, दर्शन चाहिँ गरियो। त्यही हो। अब यहाँदेखि यो माथि डाँडोदेखि भ्यू हेरिन्छ। यी बाटो हेर्नुहोस् न, रुकुमतिरको बाटो यति घुमाउरो हुन्छ, यति घुम्दै घुम्दै आएछौँ हामी। यो चाहिँ यो त यो हुँदै लुकुम जाने बाटो, यताबाट कता कता काठमाडौँ पनि जाने बाटो हो। मध्य लोकमार्ग भन्ने यही हो, यहाँ हुँदै हुँदै जान्छ। यही हो गाइज बाटो। पहाड देख्नु यस्तो खतरा छ। अब चाहिँ माथि भ्यू टावरमा जानेछौँ। टावर भन्नाले हाम्रो लोकल टावर योमा। अब यो एकछिन एकछिन बस्छौँ, हेर्छौँ भ्यू यहाँको नजराहरू। अनि then after हामी चाहिँ ब्याक टु तल तालमा, कमल तालमा भिजिट गर्नेछौँ। त्यहाँ पनि भिजिट गरिरहेको छैन, त्यहाँ गएर यसपछि भिजिट गर्नेछौँ, हेर्दै जानु होला। हेर राम्रोसँग है, झ्याक्कै लाग्छ यस्तो दह हेर्नको लागि यस्तो डाँडो हुँदै आउनु परेछ। ए देखो देखो, डर लाग्ने भिड छ। एबाट यो के हो, यहाँ त तल खाल्चो छ है यार, ग्याप छ बट्टा यहाँ त। यहाँबाट देखो रुकुम गाइज, यहाँबाट नजरा देख्न सक्नुहुन्छ रुकुमको। कमल त एकदम बवाल देखिरहेछ भ्यू, यस्तो बवाल भ्यू छ नि आमा। शिव भगवानको त्यहाँ हुनुहुन्छ त्यो। यो सायद रिसोर्ट बन्न लाग्छ होला, दामी तरिकाको, यस्तो पहाडै पहाड भएको। रुकुमै कोटा रुकुमै कोटा भन्नेमा आइपुग्यो रुकुमको ठाउँ। टक्क यस्तो घुम्टीमा सरर रुकुमको बजार तल देख्न सक्नुहुन्छ गाउँ रुकुमको बजार। हामी चाहिँ यहाँ छौँ रुकुमकोट, मेरो पछाडि छ गाइस रुकुमै कोटा रुकुमै कोटा टाइपको सेल्फी हान्न आयो एउटा फेरि। ह्याप्पी छ रुकुमकोट आउनु भएर, मस्तको चिसो छ के होइन। लाउनुहोस् है गाइज, रुकुम धेरै टाढा छैन, 2 दिन नि लाग्दैन, एक दिनमा आउनु सकिन्छ, डाइरेक्ट आउनु भने बाइकमा। तर हामीलाई चाहिँ 2 दिन लाग्यो। त्यही हो। ल अब हामी चाहिँ अहिले ठ्याक्क कमलदहको आसपासमा छौँ। देख्न सक्नुहुन्छ यहाँदेखि कमलदह सुरु, कमलको दह मन्दिर, एउटा मन्दिर नयाँ मन्दिर त्यहाँ रहेछ।
वाकिङको लागि यहाँ बेस्ट छ हैन, त्यही त हो, इभिनिङमा वाकिङ गर्नको लागि बेस्ट छ। इभिनिङ टाइमको दृश्य कमलदहको। ओ बाहिर फेरि अर्को मन्दिर रहेछ, हाँसहरू पौडी खेलिरहेको, एउटा पिपल एकदम बवाल छ। फोटो सेसन गर्ने, भिडियो सिडियो खिच्नेको लाइन छ यतातिर। आज इभिनिङतिर फोटो सेसन यताउता काम भइरहेछ है। टिकटकको काम पनि भइरहेछ है, टिकटक सुट सकिन्छ त नि रुकुमेलीसँग सकिन्न। ओ बारी त्यो देखिरहेको गाउँ प्रत्येक घरबाट अमेरिका गएको मान्छे गाउँ हो त्यो। अनि अलि उता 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 अर्को ठाउँ पनि छ अरे, एउटा त्यो गाउँ पनि पर्छ। यो चाहिँ सानी भेरी हो कि भेरी के भन्छ, ठुलो भेरी हो कि सायद, भेरी नदी रुकुमको। अमेरिका गएको गाउँ, कतै अमेरिका गएको अरे। ल hello guys, good morning from Kamaldah. अझै हजुरलाई कमलदहदेखि गुड मर्निङ छ। आज एक बिहानै कमलदह माथि काम छ, तर अहिले चाहिँ खाजासाजा खाने तयारी हुँदैछ। खाजासाजा खान्छु गाइस, अनि त्यसपछि के कस्तो हुनेछ देखाउँदै गर्नेछु, हेर्दै जानु होला। ल अब हामी चाहिँ रुकुमदेखि लुकुम जाँदैछौँ, रुकुमकोटदेखि लुकुम जाँदै। बाटो यस्तो छ, माथि देख्न सक्नुहुन्छ भिरको बाटो यस्तो छ गाइस, तल यस्तो टर्निङको बाटो यस्तो छ है गाइस। बाटो चाहिँ दोस्त टर्निङवाला सर यस्तो बिरालो बाटो। ल यात्राको क्रममा एकदम बबाल भ्यू देखियो गाइस, देख्न सक्नु। एज you can C, यो के झरना हो पनि यो थाहा भएन, बबाल छ है झरना। यो झरना तर यो उवाला आर्टिफिसियल म्यानुफ्याक्चरिङवाला जस्तो लाग्यो त होइन, आर्टिफिसियल, नेचुरल होइन, यो माथिबाट पाइपबाट आएको छ एकदम। अब हामी लुकुमको नजिक नजिक छौँ, रुकुमकोटदेखि आएको आधी घन्टा भयो। लुकुम, अब लुकुम आइपुग्छ होला एकछिनमा। अहिले चाहिँ बवाल भ्यू देख्न सकिन्छ। बाटो पनि यी माथि डाँडा हेर्नुहोस्, नाङ्गो डाँडा, हिउँ पर्ने डाँडा, पुरै हिउँ पर्ने हो यो, बवाल छ है गाइस। अब यहाँ आइसकेपछि एकछिन झरनामा गएर नुहाउनै पर्यो होइन, यस्तो बवाल झरना छ, अनि नुहाउनु पर्ने अवस्थामा नुहाउन त सकिन्न होला, पानी टेस्ट गर्छु पहिला कस्तो छ, नुहाउने जस्तो छ नुहाइदिने हो गाइस। ए खोला माछा मार्ने गौटा मार्ने जस्तै गौटो पानी कस्तो छ है फिल गरौँ। हिउँ हिमालबाट आएको पानी होला। ओहो चिसो छ यार, ए त्यो मजाले कलकल गरेको झरनाको पानी चिसो छ यार, अच्छा चिसो छ। ए सारी त्यो झरनामा यार कसरी जाने यार, अघि नि पानीको छिटा आउँछ नै हो, यति भयो नुहाइयो। कपालमा पानी हालेपछि नुहा सरै हो, चोख्यो भनौँ न, नुहा भन्दा पनि चोख्यो पानीले, सफा पानीले। यत्रो 2-3 दिनको धुलोको यात्रा आज आएर चोख्यो, मस्तले चोख्यो। अब चाहिँ लुकुमतिर जान्छौँ, लुकुमको भ्यू देख्नुपर्ने हेर्नुपर्ने हुन्छ। यो ठ्याक्क बाटोको निरो यो के रहेछ हेर्न जाउँ भनेर मेरो विचार यो घट्ट जस्तो लाग्यो, पानी घट्ट मिल चल्छ क्या योबाट, मिल जस्तै पानीबाट पहिलाको जमानामा घट्ट नै रहेछ गाई। तर यो खै यो मोटरवाला घट्ट हो कि क्या हो? हाम्रो त पहिला पहिला गाउँतिर चाहिँ त्यो तर घुम्नेवाला चाहिँ काठको हुन्थ्यो, त्यो घुम्ने फेरि पानीले घुमाउँथ्यो क्या, अनि त्यही भएर अनि माथिबाट फेरि साखी भन्छ पेल्नेलाई, अनि त्यसलाई पानी घट्ट भन्थ्यो क्या। त्यो त्यस्तै त्यस्तै हुनुपर्छ सायद, भित्र पिसिराख्नु भएको छ। अब चाहिँ हामी जान्छौँ रुकुमतर्फ। यता रुकुम होइन लुकुम, रुकुमकोट कमलदह यता हो, हामी यतादेखि आएको। अब हामी सर्र हुँदै अबको 10 मिनटभित्रमा सायद हामी लुकुम पुग्छौँ। लुकुमको गाउँमा एकदम बवाल गाउँ छ भन्ने सुन्ने गएर हेर्नुपर्ने हुन्छ। फाइनली हामी चाहिँ लुकुम आइपुग्यौँ गाइस। लुकुम देख्नुहोस्, यो लुकुमको बोर्ड है, लुकुम। तर गाउँ हेर्नुहोस् पारी यस्तो खतरा छ फेरि। ओ पारी छ लुकुम भन्ने गाउँ। माथि डाँडा हेर्नुहोस्, पुरै हिउँ पर्ने लुकुम, लुकुमको ठाउँ हो यो। यस्तो छ गाइस हेर्नुहोस्, डाँडा काँडाहरू भएको। खेती किसान पनि गर्दो रहेछ। गाउँ अघि जाउँ लगान त्यहाँ छ गाउँ। अब त्यहाँ गाउँमा जानुपर्ने हुन्छ। लुकुम ठ्याक्क मेरो पछाडि छ गाइज, लुकुम पछाडि हेर्नुहोस्, लुकुम छ, लुकुम, लुकुम देख्न सक्नुहुनेछ। फाइनली गाइज हामी लुकुमको भाइरल गाउँ रुकुमै कोटा, रुकुमै कोटा आँखाले भन्ने गाउँ हो गाइज यो। यो गीत यसले गर्दा भाइरल छ। यस्तो घरमाथि घर, घरको माथि घर जस्तो देखिन्छ गाइज, कस्तो पुराना जमानाका। हेर्नुहोस् न माथि पुरै हिउँ पर्ने एरिया, कस्तो मस्त, कस्तो दामी बवाल छ गाइज, एकदम बवाल, एकदम यो वान वान गाउँ हेर्नुहोस् न, यस्तो मजाको गाउँ। यो हो नि त गाउँ भनेको होइन। ल अब हामी यही हेर्न चाहिँ फाइनली आइपुगेको अवस्था। लुकुमै कोटा, लुकुमै कोटा देख्नुहोस् गाइस, हेर्न सक्नुहुन्छ रुकुम, हाम्रो रुकुम, लुकुम भाइरल ठाउँ होइन। राम्रो छ, एकदम राम्रो छ, घुम्न आउनु होला। हाम्रो रुकुमकोटदेखि लगभग आधी एक घन्टामा आइपुग्ने ठाउँ हो यो। हजुरहरू आउन सक्नुहुन्छ है। ल भेडाको फाइनल्ली हामी चाहिँ आधी घन्टामा यो बागलुङ र पूर्वी रुकुमको सिमानामा आइपुग्यो गाइस। एकदम चिसो रहेछ। पूर्व रुकुम, रुकुम पूर्व र उतापट्टि बागलुङको हुनुपर्छ सायद। चिसो चिसो ठाउँ एकदम। यहाँ यस्तो छ घर होटेलहरू रहेछ। अब चाहिँ खाना खाने ठाउँ हो गाइस। यस्तो छ है गाइस। यही त हो सिमाना नि, बागलुङ पऱ्यो नि पूर्व रुकुम। यही खाना खाने सो बागलुङ, बागलुङ रोल्पा रुकुम मिलन होटेल भन्नेमा यहाँ खाना खान्छौँ। एकदम चिसो छ है ठाउँ यार, लास्टै चिसो ठाउँ। यस्तो छ नजारा। के हो यार गाइस, हामी त पोखरा आयौँ क्या, रुकुम आएको मान्छे पोखरा आए जस्तो छ। पोखरा कास्की भन्छ त यार, के हो? यता रुकुम यता पोखरा, पोखरा यो त यार के हो ठाउँ कि ठाउँ। पारि हरि पिङ्क कलरको लालीगुराँस मस्तको फुलेको, माथि पारि डाँडाहरू, हिउँ पर्ने डाँडाहरू कस्तै छ। माथि छ यस्तो बवाल, यस्तो खतरा खतरा ठाउँहरू छ। तर एकदम चिसो रहेछ है, एकदम चिसो छ। त्यही हो, अब यहाँ चाहिँ हामी खाना खानेछौँ, खाना खाएर फेरि ब्याक हुनेछौँ। बिरालो, बिरालो मनपर्छ? के हो, के हो त्यो भन त? बिरालु हो? हो, टोक्छ कि नै बिरालुले? टोक्दिन। तिम्रो नाम के हो? एलिना हो? उताको नानीको नाम के हो? पूजा हो? ओहो, राम्रा राम्रा नानीहरू। चक्लेट खान्छौ? ल आऊ चक्लेट खाने। ल यस्तरी मासु सुकाउनु रहेछ। टक्क च्याङ्राको मासु होला सायद यो, मस्तको यो। अब खाना खाने ठाउँ चाहिँ यता छ, हामी खाना खान्छौँ अब। भयो चक्लेट चोको पनि हुन्छ, खाऊ हाँस।
ल बाई गरिदिउ, बाई बाई गरिदिउ, बाई बाई चुप्पा गरिदिउ। ल ल, एउटाको नाम पूजा, एउटाको नाम के भन्यो?
एउटाको नाम इलिना, बिरिसा।
इलिनाको बिरिसा हो कि पूजा भन्थ्यो नि र। ल ल, अब टक्क च्याङ्राको मासुसँग हैन खाना खानुपर्ने हुन्छ। यो चटनी, यो अचार, यो दाल छ। टक्क च्याङ्राको मासु टेस्ट गर्छौँ हामी कस्तो छ है। रसिलो दामी हुँदो रहेछ यार, टेमुर मिसाएको बवाल छ। खाना पनि खाइयो च्याङ्राको मासुसँग मस्तले। बागलुङ आएर बागलुङको र रुकुम, पूर्वी रुकुमको सिमानामा आएर खाना खाइयो। च्याङ्राको मासु खाइ छैन, मिठो चाहिँ एकदम बवाल हुँदो रहेछ च्याङ्राको, चाख्यो। अब चाहिँ माथि कता छ अरे त्यहाँ जानु मान्छे नै थाहा भएन। तर यो ठाउँमा चाहिँ के रहेछ भने बिजुलीको समस्या रहेछ, सोलरबाटै काम चलाउँछ सिस्टम रहेछ बिजुलीबाट। यो फेरि के हो? ओ यस्तो खतरा के हो यो? जस्तो ल पानी भर्ने भाँडा मिच्ने ठाउँ रहेछ गाइस। हावाहरू एकदम हावा चल्छ, हावा छेक्नको लागि बनाएको नयाँ आइडिया। दामी है दामी, भित्र तातो छ, एकदम तातो छ पुरा। त्यो हिउँहरूमा इग्लु भन्ने एउटा इग्लु भन्ने यस्तै हुन्छ क्या, त्यो बियरहरू त्यो हिउँ चितुवाहरू बसिरहेको। ए हामी खाना खाएको ठाउँ सिमाना अरे। अनि माथि चाहिँ ताल छ अरे, ताल हेर्न जाँदैछौँ। एकदम माथि यति ए आधी एक घन्टा हिँडेर माथि जानुपर्ने। यो गुराँस, सेतो गुराँस हेर्नुहोस्, यस्तो बवाल छ है गाइस। गुराँसै गुराँस, रातो गुराँस त्यहाँ छ, सेतो गुराँस त्यहाँ छ, पिङ्क कलरको माथि छ, गुराँसै गुराँस यार। जस सास बढ्दो रहेछ उकालोमा, हाई एल्टिट्युड, हामी सायद 4000 भन्दा माथि उचाइमा छौँ, त्यही भएर कस्तो सास फुलिरह एकदम। अब माथि गएर हेर्नुपर्ने हुन्छ कस्तो छ ताल छ र एकदम राम्रो एरिया छ भनेर हामी आएको छौँ। सिरियसली यार, नेपाल is heaven यार, स्वर्ग नै हो यार नेपाल। डाँडा काँडा यस्तो मजा, त्यो हिउँ पर्ने, यो हुन त सबै ठाउँ हिउँ पर्ने एरिया। यहाँनिर रातो लाली गुराँस यस्तो बवाल छ। अझै माथि छ, भर्खर हामी 10 मिनट त हिँड्यौँ, अझै 25 मिनट हिँड्नु छ। हाइकिङ गर्नुको नि बवाल मजै छुट्टो हुँदो रहेछ क्या। माथि you as you can see माथि डाँडा हेर्नुहोस्, अझै त्यहाँ जानु छ। तर यस्तो दृश्य हेर्दै फेरि पछि फर्किँदै यो हेर्दै जानुपर्छ नि, थकाइ चाहिँ मेटिन्छ। तल रातो पिङ्क कलरको होला सायद, त्यो पिङ्क कलरको लाली गुराँस मस्तको छ। यी हामी चाहिँ यो डाँडामा जान्छौँ, अझै हाइकिङ चढाम सास फुलियो, सायद त्यो डाँडामा पुग्नुपर्छ होला। ठ्याक्क यो डाँडा होइन, यो होला, यो डाँडामा पुग्छौँ। हाम्रो सर थाक्यो तल बस्नु भएको ढ्वाम्मा, आइज छिटो। थाकेको सोल्टी चाहिँ 10 क्षण बसेको त्यो चाहिँ यहाँ त यस्तो भिर भिर हुँदै जानु पर्दो रहेछ। भिर छ गाइस, डर लाग्ने जस्तो छ एकदम। हेर्नुहोस् त, त्यो तिलिचो जाँदा हुन्छ नि, तिलिचो त गइहाल्न, तर तिलिचो जाँदाखेरिको बाटो जस्तै यस्तो माथि केही छैन, तल लाली गुराँसको बोट छ, माथि यस्तो नाङ्गो डाँडा छ, यस्तो भिरै भिर जानुपर्ने हुन्छ।
हाम्रो डेस्टिनेसन आइपुग्यो guys. Look at the view. यस्तो ठाउँमा, यस्तो डाँडा, यस्तो डाँडा भएको ठाउँमा, यस्तो गहिरोमा, यति गहिरो छ अरे यो, लास्ट गहिरो भएको मन्दिर हो अरे, अरे ताल देख्न सक्नुहुन्छ। यहाँभन्दा माथि एउटा मन्दिर, शिव मन्दिर छ, त्यसपछि उता हिउँ छ। हामी हिउँ पनि खेलाउन जानेछौँ। हिउँ फर्स्ट टाइम हिउँ टच गर्दैछौँ। रियली कालो पुरै हुन्छ नि, कफी कलरको हिउँ। हिउँ कता छ? हिमाल, यी पछाडि हिमाल देख्न सक्नुहुन्छ, यस्तो मजाको भ्यू देखिन्छ यहाँबाट। हजुरहरू पनि यो पूर्वी रुकुम बागलुङको बाटो, हाइवेको बाटो हिँड्दै हुनुहुन्छ भनेपछि ठ्याक्क सिमानामा एउटा बजार सानो दुई चारवटा पसल छ, त्यहाँदेखि माथि हाइकिङ गर्दै लगभग हामीलाई चाहिँ 1 घन्टा लाग्यो होला सायद, 1 घन्टामा आइपुग्यौँ। अब अलिक छिटो हिँड्न सक्नुहुन्छ तपाईँहरू, हिँड्न सक्नुहुन्छ भने चाहिँ गाइस अवश्य यो ठाउँ भिजिट गर्नुहोस्। यति गहिरो छ अरे, यति गहिरो छ अरे नि यो किलाञ्चन तह पानी यो मन्दिर, हामी यो मन्दिरलाई परिक्रमा गर्छौँ। एकदम बबाल, best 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 of the best रहेछ। हजुरहरू अवश्य आउनु होला गाइस, एकदम बेस्ट रहेछ। यस्तो बवाल कसले भन्छ गाइस, नेपाल स्वर्ग। यस्तो कति 4,500 5,000 हाइटमा छौँ होला हामी। 4,000-5,000को हाइटमा पनि यस्तो ताल, यति गहिरो पानी कहाँबाट आयो होला? अनबिलिभेबल यार, एकदम खतरा। आउनुहोस्, अवश्य आउनुहोस् है गाइस। भयो, पछाडि चाहिँ ताल छ, ताल दर्शन गरियो। अब फेरि शिव मन्दिरको दर्शनको लागि यो चुचुरो हेर्नुहोस् न, यो डाँडाको पछाडि आकाश छ गाइस, हामी आकाशमा घुमिरहेको छौँ, यति हाइटमा छौँ, पारी देख्न सक्नुहुन्छ, यति हाइटमा पारी हिमाल यस्तो मजाको देखिया छ। पारी यासा गुम्बाहरू खोज्न आएको है, यासा गुम्बाहरू टन्न खनाएको छ यहाँ। अब हेर्नुहोस् त्यहाँनिर हिउँ छ, हो हिउँतिर जाँदैछ यासा गुम्बाहरू, यासा गुम्बा खनेको। फर्स्ट टाइम गाइस यति एक्साइटेड भएको छु, यति एक्साइटेड छु फर्स्ट टाइम होइन। मैले के छुँदैछु, मैले के हेर्दैछु भनेपछि ए देखिए हिउँ, हिउँ हेर्नुहोस्। अब हामी टक्क हिउँ परेको ठाउँमा हिउँ खेल्ने छौँ।
भयो।
Oh my God, हिउँको डल्ला, अरे वाह, यस्तो हुँदो रहेछ गाइस। आछि चिसो भयो, आइस आइसै हो यार, यो त हिउँ भने नै आइस। आमै त
कस्तो मिठो
स्वादिलो छ हिउँ, हिउँ पनि सक्यो।
भयो।
आहा, हिउँमा खेल्नुको मजै जस्तै छ। आहा, इ इ धन्य लड्डु। आहो हिउँ। ए बिचा। आया। हिउँको डल्ला चिसो छ। आया लर्किन्छ उता हिउँ। आया, thank you so much एभ्रिवान, अन्तिमसम्म हेरेर साथ दिने सम्पूर्ण भ्युवर्सहरूलाई यो एकदम हाम्रो नेपालको नेचुरल ठाउँ, नेचुरल भ्यू, यस्तो ठाउँदेखि हजुरहरूलाई बाबाई। हेर्नुहोस् भ्यू, पारी हिमालको भ्यूलाई पनि बाबाई गर्दै, यो डाँडाकाँडा यति पारी त्यो ताललाई बाबाई गर्दै र हिउँ परेको ठाउँलाई बाबाई गर्दै है अब मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। अब फेरि नयाँ भिडियोमा भेट्नुपर्ने हुन्छ। अहिलेको लागि टाटा बाबाई। हेरेर साथ दिने भएकोलाई धेरै माया, साथ सपोर्ट दिनुभएकोमा अझै पनि साथ सपोर्ट दिनु होला भन्ने आशा छ। युट्युबमा लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो ठाउँ कस्तो लाग्यो अवश्य आउनु होला भिजिट गर्नको लागि पनि। धेरै टाढा छैन, हामी 1.5 घन्टा लाग्यो, अरूलाई आधी घन्टा लाग्छ र हामी चाहिँ बिस्तारै बिस्तारै आउँदाखेरि 1.5 घन्टा लाग्यो। तर एकदम बबाल ठाउँ छ चाहिँ गाइस। यसो गुम्बा पाउने ठाउँको एल्टिट्युडमा हाइटमा हिँडेको मान्छे हामी, त्यही भएर नहिँडेको भएर गाह्रो भयो। ए ओके भाइ, बाबाई बाबाई बाई गर तैँले। ओके बाबाई।